निलो जल हो। कालो है मेघ कृष्णको निलो जल। आमाको मै गाईको दुध वनको आमाको मै गाईको दुध
वनको मिठो फल।
कृष्ण वृक्षको सुन्दर टोडाका भित्र राम र श्याम छन्।
वृक्षको सुन्दर टोडाका भित्र
भित्र गोपाल बसी
सङ्गीत गाउँछन्।
भित्र
गोपाल बसी सङ्गीत गाउँछन्।
कृष्ण
सङ्गीत गाउँछन्।
कृष्ण
सङ्गीत गाउँछन्।
बोली छ मिठो अमृत जस्तो रूप छ निलोपन।
बोली छ मिठो
अमृत जस्तो
रूप छ
नाच्दछौँ हामी मयुर बनी जाँदैन। नाच्दछौँ हामी मयुर बनी जाँदैन।
जाँदैन
हाम्रो
जाँदैन कहीँ, जाँदैन कहीँ।
गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। फल फल।
गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि।
भोजन गर्न
लाग्नुभयो लिएर प्यारो फल।
कृष्ण भोजन गर्न
लाग्नुभयो कृष्ण लिएर प्यारो फल।
दाजु
लिएर प्यारो फल।
दाजु
लिएर प्यारो फल।
गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल।
गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि।
गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल।
गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि।
भोजन गर्न लाग्नुभयो कृष्ण लिएर प्यारो। भोजन गर्न लाग्नुभयो कृष्ण लिएर
दाजु लिएर प्यारो फल।
दाजु लिएर दाजु लिएर दाजु लिएर। गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि। भोजन गर्न लाग्नुभयो कृष्ण लिएर राधे। गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। हो।
गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि।
भोजन गर्न लाग्नुभयो कृष्ण। भोजन गर्न लाग्नुभयो
लिएर प्यारो
दाजु लिएर दाजु लिएर दाजु लिएर। क्वचित् वनस्पति क्रोडे गुहायां चाधिवर्षति।
निर्विश्व भगवान कन्दमूल फलासन, कन्दमूल फलासन, कन्दमूल।
रेमे दध्योदनम, आज निर्मल नीरका तीरमा सङ्कर्षण सहित श्यामराज भएको छ, वरिपरि गोपमण्डल लागेको छ। दध्योदनम समानीतम शिलायां सलिलान्तिके शम्भोजलीयैर्दुभुजे
गोपै शङ्कर सनानित, गोपै शङ्कर, गोपै शङ्कर सनानित।
ऊ शिलामाथि भगवान कृष्ण दही भुजा वितरण गर्न लाग्नुभयो। उता हेर्नु न, मलाई हेर्नु, उता भगवान कृष्ण दही भुजा वितरण गर्न लाग्नुभयो, हजुरहरू मलाई मात्रै हेर्नुहुन्छ। हरिश ऊ शिलामाथि भगवान कृष्ण दही भुजा वितरण गर्न लाग्नुभयो। समस्त गोपालहरू प्रफुल्ल हृदयले प्रभुको मुहार ताक्दै भोजन गर्न लागेको छ। आज भगवान्ले भुजा र दही आफै नै मुछेर भगवान्ले भोजन गर्नुभएको छ। यी सखाहरू कति भाग्यमानी छन् हेर्नुहोस्। राधे राधे। अब योभन्दा आनन्द के होला सखाहरूलाई? प्रभुको मुहार ताक्दै भोजन गर्न लागिरहेका छन्, उनलाई तन मनको सुधबुझ छैन। म को हुँ, कुन थरी हुँ, कुन गोत्रको हुँ, पहाड घर कहाँ हो, सब बिर्स्यो। राधे राधे। त्योभन्दा पहिला कहाँ, त्योभन्दा पहिला भन्छ, थाहा छैन साहब। जहाँसुकै होस् न, भयो यहीँ भेट्ने भयो पुग्यो होइन। अब तपाईँको योभन्दा पहिला कहाँ हो कहाँ हो के थाहा, कुन घरमा बसेको थियो, अहिले यो घरमा बसेको छ हो। अब यसपछि त कहीँ कुनै घर हुँदैन, सिधै भगवान्। योभन्दा अगाडि कतिवटा घर भयो होला, कुनै पङ्खेवाला घर भयो होला, उड्ने घर, हवाईजहाज जस्तो उड्ने घर, कुनै चार खुट्टे घर भयो होला, मोटर जस्तो चारवटा पाङ्गा, कुनै चाहिँ यसो चिप्लिने घर भयो होला, कतिवटा घर बोकिसकेको छ। हरिशरण, कहाँको घर सोधे हो? कस्तो प्रश्न गर्छन्, कहाँ हो कहाँ हो, अत्तो पत्तो सोध्ने थाहा छैन, तिमी कहाँको थाहा छैन। अब तपाईँले मलाई सोध्ने कहाँको भने त्यो मलाई पनि थाहा छैन। एउटा थाहा नपाएकोले अर्को थाहा नपाएसँग क्वेसन गर्छ, न त्यो अर्कोले उत्तर दिन जानेको छ, न उत्तर दिएको छ, जहाँ बसेको छ त्यहीँ घर। हरिशरण, किन सोधे पनि थाहा छैन मलाई। उहाँ सुनौलीबाट आउँदाखेरि तपाईँ घर कहाँ भने फलाना ठाउँमा, पहाड घर कहाँ भने अब मधेस घर कहाँ हो, कहाँ हो कहाँ हो, अत्तो पत्तै घर कहाँ हो भनेर थाहा पाउनलाई आएको, अहिलेसम्म थाहा पाइएको छैन, कहाँ बताउन जाउँ। हरिशरण, राधे राधे। अब फेरि भेट्नु पऱ्यो भए पनि एउटा घर यहाँको बालाजु भनिदिनु हुन्छ, अब त्यो तातन छ र भेटघाट गर्नुपर्ने मान्छे पनि होइन, उनलाई तनमनको सुधबुझ छैन, के थरी भन्छन् फेरि, कति छोरी दिने छोरा लिने तातन थाहा रमाइलो कुरा। आहा, साथै भगवान पनि तीसँग मिलेर भोजन गर्न लाग्नुभयो। यो कुसुम वन हो, यहाँ नजिकै कुसुम सरोवर छ। यहाँ यस्ता मधुर मधुर लीलाहरू कति भए कति हुँदैछन्। नित्य विहारमा यहीँ नित्य विहारमा सम्मिलित हुने भए तपाईँहरू पनि अनन्य भए ब्रजको भावमा आएर आफ्नो अस्तित्व गोपालहरूको चाहिँ प्रिय सखामा निछावर गर्नुहोस्। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन माधव बज्यो यही हो
राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन।
मधुर मधुर यही हुन्छ। यही हो वृन्दावन, यही हो वृन्दावन, ओहो मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बज्यो, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी। हरिहरये नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन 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 गोपाल गोविन्द राम गोपाल गोविन्द राम श्री गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय
राधा रमण हरि
गोविन्द जय जय राधा गोविन्द जय जय।
राधा रमण हरि। एवं रमालालित पाद पल्लव निगूढात्मगति ईश चेष्टित प्रभु।
पावन मन भावन
पर चरीको मार्मिक कलरव वन उपवन
फल फुल जामुन
मानो साक्षात्
पावस ऋतु
ऋतु हुन् आयो सावन।
अति मन
व्रत की लताहरू लहरी हिँडेको, बीच बीच कुसुमित कुसुम जडेको, झुला श्यामल सरसको बनीमा हेरन राधा झुले आयो सावन।
श्यामल सज हेरन राधा श्याम झुलेको सावन अति मन भावन
बरसानुको सरर झुलन, प्रिया प्रीतमको सुखकर मिलन, झुलन लाग्यो झुलन आऊ झुलाऊ श्याम सखी जन आयो सावन।
सारा आऊ झुलाऊ श्याम सखी
पावन सब विस्फारित हृदय विलोचन निर्निमेषले हेरिरहेछ कुन ऋतुको
यो कसो क्रीडा
क्रीडा यो प्राकृत
चिन्मय लीला
आयो सावन पावन सावन।
अति मन
झुला महोत्सव आज छ बरसाना बीच झुलन, आज छ
अझ बरसाना बिच जो
जम्मा छन् ब्रजवासी गोकुल रम्य महोत्सव आज छ मञ्जुल जाउँ जाउँ हेरन
वासी बेर नलाऊ
जाउँ ब्रज
फेरि नआऊ
आज छ बरसाना बीच
नाबिच झुलन
लोचन युगमल सफल गराऊ झुलन राधा श्याम झुलाऊ विरह जलन
श्याम झुला जलन यो समन गराऊ
चिरा।